दर्शकबिन स्वागत छ। यतिखेर पल शाह र नाबालिग गायिकाको विवादले धेरै दर्शकहरू आकर्षित भइरहेको बेला अथवा यो विवादमा के हुने हो भनेर जनताको जनचासो भइरहेका बेलामा फेरि अर्को पनि घटना बाहिर आएको छ। प्रकाश सपुतको जुन गीत बाहिर आएको छ यसले राजनीतिक रूप दिएसँगै प्रचण्डले आफ्नो अभिव्यक्ति दिनुपर्ने बाध्यता आइपर्यो। प्रकाश सपुतको एउटा गीत सार्वजनिक भयो, त्यसमा राजनीतिकरण दिएर त्यसमा पनि यौन धन्दा गरेकै एकजना पूर्व लडाकुलाई देखाइएको छ र किन यो यौनलाई नै अलिकति आकर्षण मानेर यस्ता कुराहरू भइरहेका हुन् कि अथवा किन यौन विचलित समाज त्यतातिर उन्मुख भइरहेको छ? पल शाहको केसबाट सुरु गरौँ, के लाग्छ तपाईँलाई?
प्रश्नलाई धन्यवाद छ। अब जहाँसम्म पल शाह र त्यो बहिनी जुन बाल भनिएको छ, बालक भनिएको छ, नाबालक, एक्चुअली के छ भन्नु होला भने यौनको विषय चाँडै बिक्छ पनि, यसले धेरैलाई प्रभावित पनि पार्छ
चर्चामा पनि आउँछ।
र यो जैविक आवश्यकता पनि हो र हाम्रो समाज अलिक पिछडिएको समाज भएको हुनाले यो विषयलाई धेरै लुकाइएको छ। यो जुन रूपमा चाहिँ यौनको विषयमा सुसूचित हुनुपर्ने त्यो रूपमा भएको छैन। यसलाई गुम्साइएको अवस्थामा यदा कदा यस्ता किसिमको आउँदाखेरि व्यापक चर्चा पाउनु स्वाभाविक हो।
हजुर।
र जहाँसम्म तपाईँले बलात्कारको कुरा गर्नुभयो, यो देशमा त तपाईँको चाहिँ उच्च ओहदामा बसेका कृष्णबहादुर महरा सभामुख, जसलाई हामीले एउटा चाहिँ नैतिकताको चाहिँ एउटा उच्च चाहिँ तपाईँको धरातलमा बस्नुपर्ने मान्छे पनि बलात्कारमा प्रत्यक्ष तपाईँको संलग्न भएको धेरै समाचारहरू हामीले सुन्न पायौँ। त के हुन्छ भन्नुहोला भने यो समाजमा तपाईँको जुन यो राज्य प्रणाली छ नि, शासन व्यवस्था र उच्च नेताहरू जब समाजकालाई डोर्याउने त्यो नेताहरू नै नैतिक विमुख हुन्छन् र जघन्य अपराध गर्न पुग्छन्, भ्रष्टाचार गर्न पुग्छन्, तपाईँको उत्तरदायित्व वहन गर्दैनन्, जवाफदेहिता पुग्दैन, पारदर्शिता गर्दैनन् भने समाज एउटा चाहिँ विकृतमय हुन्छ र त्यसले धेरै ठुलो प्रभाव पार्छ र त्यसले चाहिँ हाम्रो समाजमा पनि प्रभाव पारेको देखिन्छ। अब जहाँसम्म पल शाह र ती नाबालक भनिएको कुरा छ, यो नाबालक पनि कसलाई भन्ने भन्ने एउटा सवाल छ होइन। अब साइन्सले चाहिँ अब 16 वर्षपछिकोलाई नाबालक मान्दैन, हेर्नुहोस् है। अब जैविक आवश्यकताको कुरा पनि हुन्छ र जति पनि घटनाक्रमहरूलाई अध्ययन गर्दाखेरि मिलोमतोमा सल्लाहमा भएको देखिन्छ र हाम्रो कानुन यति गलत ढङ्गले चाहिँ छ, त्यसलाई चाहिँ अब वर्गीकरण नगरेर 20 वर्षकोलाई 18 वर्षकोलाई पनि नपुगेकोलाई पनि नाबालक मानिएको छ, बुझ्नु भएन। यो घटना तपाईँको चाहिँ जनसमक्ष आउनुभन्दा अगाडि मैले चाहिँ पल शाहको र ती बहिनीको अन्तर्वार्ता पनि हेरेको थिएँ। त्यहाँ उनीहरू बडो मिलोमतोपूर्वक एकमत भएर तिनी एकदम प्रफुल्ल मुद्रामा तिनी गरिरहेको थिइन्। त म के देख्छु भने यो एउटा प्रेममा धोका हो। पल शाहले र उनी बिचमा मिलोमतो भयो, तर तपाईँको पछि चाहिँ यो रूप आउनु चाहिँ एक किसिमको के छ भने प्रेममा उनले धोका पाइसकेपछि त्यसलाई बलात्कारको रूपमा चाहिँ परिणत गर्न खोजेको देखिन्छ। एउटा कुरा थियो।
तर कानुनले त यो भन्दैन नि त फेरि।
कानुनले पनि तपाईँको अब यो सुन्नुहोस् न, जुन देशको हामी त संविधानकै खारेजीको को चाहिँ मा लागेका विद्रोही हौँ है। यो नेपालको संविधान नै गतिलो छैन। यसले चाहिँ जुन अपनाएको सिद्धान्त छ नि, यो मुलुकसँग कुनै पनि हालतमा मेल खाँदैन। यो तपाईँको न यो प्रजातान्त्रिक छ, न यो समाजवादी हो, न यो यसले चाहिँ हाम्रो इतिहासलाई यसले मूल्याङ्कन गरेको छ होइन। यो वर्णसङ्कर अवस्थामा छ। जसरी यो मुलुकले चाहिँ यो संविधानबाट सफर गरेको छ, त्यस्तै यो देशमा चाहिँ विकृत नेताहरूबाट बनेका यी कानुनहरूले पनि हामीलाई चाहिँ समस्यामा अल्झाइरहेको छ, बुझ्नु भएन। ठिक हो, यदि गल्ती भएको छ भने दुवै पक्षबाट भएको छ, त्यसकारण सामान्य तपाईँको चाहिँ पनिसमेन्ट भन्छु म चाहिँ दुइटैलाई हुनुपर्ने अवस्था चाहिँ छ व्यवहारिक रूपमा हेर्दाखेरि होइन। ती बहिनी पनि सहमतिमै चाहिँ हिजो चाहिँ उनले चाहिँ बिहा गर्छु भनुन्जेल जे गर्दै पनि चाहिँ सहेर हिँड्ने अथवा त्यसैमा रमाइलो गरेर हिँड्ने होइन। जब उसले चाहिँ तँसँग बिहा गर्दिनँ, मेरो अर्को छ अथवा अरूसँग उसलाई म तँसँग बिहा गर्न मिल्दैन भनिसकेपछि त्यो बलात्कारको रूपमा परिणत गर्न जुन खोजिएको छ र कानुनको सहुलियत, बुझ्नु भएन, त्यो जुन विकृतपूर्ण कानुन छ नि, त्यो कानुन पनि के हुनुपर्ने भने तपाईँको जस्तो चाहिँ जो 5 वर्षभन्दा मुनिका कलिलालाई के हुनुपर्ने, 10 वर्षभन्दा मुनिकोलाई के हुनुपर्ने, 15 वर्षकोलाई के, 16 वर्षको भन्दा मुनिलाई के हुनुपर्ने, त्यो अलग अलग किसिमले जुन किसिमले व्याख्या हुनुपर्थ्यो, जुन अब साइन्सकै हिसाबले, हाम्रो सामाजिक परिस्थितिको हिसाबले, किनभने अधिकांश तपाईँको चाहिँ म अस्ति भर्खर एउटा न्युज हेरिरहेको थिएँ, तपाईँको चाहिँ पश्चिममा त तपाईँको 12, 14, 15 वर्षमा बिहा गर्ने चलन छ। त्यहाँ कतिलाई कानुन लगाउने हो, बुझ्नु भएन? त्यहाँ त भसक्कै गाउँका गाउँमै तपाईँको उठीबास हुन्छ त, जेलमा पुग्छ नि त, बुझ्नु भएन? त्यस कारण हामी कहाँ छौँ, हाम्रो सामाजिक अवस्था के छ, हाम्रो आर्थिक अवस्था के छ, बुझ्नु भएन? यसलाई ख्याल गरेर कानुन बन्नुपर्ने हो। त्यस कारण कानुन बन्यो भन्दैमा लागू हुन नसक्ने कानुनहरू बनाएर पनि कुनै फाइदा छैन, होइन? र समाजलाई यदि चाहिँ एउटा राम्रो बाटोमा अपराध नियन्त्रणको हिसाबले सोचिएको हो भने त्यसलाई त्यो छ। अब आजकल त तपाईँको चाहिँ यी काठमाडौँमा तपाईँले हेर्नुभयो भने यो लिभ इन रिलेसन भन्छ कि, म धेरै हजारौँको सङ्ख्यामा तपाईँले चाहिँ पाउनुहुन्छ। हेर्नुहोस्, लिभ इन रिलेसनमा
तर यहाँ त नाबालिगको हकमा अलिकति कानुन आकर्षित होला नि त।
होइन। अब अहिलेको कानुन त पक्कै पनि आकर्षित गर्ला, त्यसले चाहिँ एकपक्षीय रूपमा पल शाहलाई मात्रै दोषी देखाउँछ यो अहिलेको कानुनले, होइन?
हजुर हजुर, तर तपाईँ मान्न तयार हुनुहुन्न।
तर मलाई के लाग्छ भने जुन किसिमको घटना घट्यो, बलात्कार भनेको त तत्काल जोर जुलुम लगाएर जबरजस्ती गरेको चिजलाई बलात्कार भनिन्छ, बुझ्नु भएन?
हजुर हजुर,
र जो चाहिँ एकदमै नपढेको अन्जान गाउँले, होइन, तपाईँको 2-4 क्लास मात्रै पढेको, कानुन थाहा नभएको, होइन,
होइन, बलात्कार त अबोधलाई ललाइ फकाइ गर्यो भने पनि बलात्कार नै हुन्छ, त्यो त अबोध मानिन्छ नि त 18 वर्षभन्दा मुनिको व्यक्ति त,
होइन होइन, त्यो त कहाँ अवोध हुन्छ तपाईँको चाहिँ। अब 18 वर्षमा भारतमा चाहिँ तपाईँको चाहिँ तर ती इन्डियामा जानुहोस्, उसलाई चुनावी राइट्स छ, उसले जनप्रतिनिधि छान्न पाउँछ, प्रधानमन्त्री छान्न पाउँछ, बुझ्नु भएन?
कानुनले हिसाब त्यही गर्छ।
18 वर्षकोले। तपाईँको बेलायतमै 18 वर्षको दिइरहेको छ, अहिले अधिकांश ठाउँमा छ नि।
होइन, 18 वर्षपछिको कुरो अलग्गै हो, त्योभन्दा मुनिको कुरो।
त तपाईँको चाहिँ त्योभन्दा मुनिको छ भने पनि 17, 18 सुन्नुहोस्, अब सेक्सुअल चाहनाले त 18 नाबालक भनेन नि त, होइन? यदि यहाँ जोर जबरजस्ती थियो, नाबालक अवस्था थियो,
तर त्यहाँ त मलाई त जाँड खुवाइयो, त्यसपछि ललाइ फकाइ गरियो, विवाह गर्छु भनियो।
अब एकचोटि हो र भने पटक पटकको घटना देखिन्छ त, उनीहरूले कति ठाउँमा चाहिँ उजुरी हालेर हिँडिरहेको छिन्, बुझ्नु भएन? तर पनि त्यो प्रेममा धोका हो, होइन? अब त्यसलाई सिधै म उन्मुक्ति त पल शाहलाई पूर्ण रूपमा दिन सक्दिनँ, केही हदसम्म दोषी छन्।
हजुर
तर अहिलेको कानुनले चाहिँ के छ भन्नुला भने जसरी पल शाह जति दोषी छन् त्यति दोषी ती केटी नहोलिन्, नाबालक नहोलिन्, होइन?
हजुर
जस्तो पल शाहलाई 1-2 वर्षको जेल चाहिन्छ भने उनलाई पनि 5-6 महिनाको हाल्न पर्ने अवस्था आउला, त्यो अवस्था देखिन्छ मैले हेर्दाखेरि।
हजुर हजुर
तर के छ भने यो चाहिँ मेरो व्यवहारिक कुरो मात्रै है, एउटा के भने त्यस्तो भएको राम्रो हुन्थ्यो भन्नु, त्यो चाहिँ जस्टिस हुन्छ भन्ने कुरा नि तपाईँको चाहिँ।
हजुर हजुर हजुर
तर अब यो अहिलेको कानुनले चाहिँ पल शाहलाई ठुलो अपराधीको रूपमा उनलाई उन्मुक्ति दिएको, उनको बाबुआमा जो उजुरी गर्न आएका छन्, होइन, उनले चाहिँ यदि नाबालक हो भने नाबालकलाई चाहिँ एउटा संरक्षण खै त कहाँ थियो ती बाबुआमा?
हजुर
छोरी चाहिँ ठाउँ ठाउँमा घुमेर चाहिँ पल शाह सुत्दै हिँड्दाखेरि, होइन, त्यहाँ पनि त्यो पनि अपराधी छन्, होइन? त्यसले उनले पनि आफ्नो ड्युटी गरेको छैन नि, होइन?
हजुर
एउटा चर्चित कलाकार ठुलै मुर्गा समाते जस्तो समातेपछि अब त्यहाँ तपाईँको त्यो भावनाले चाहिँ आएको देखिन्छ, होइन?
हजुर,
र त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने कानुनमा पनि सुधार आउनुपर्छ र बलात्कार जघन्य अपराध हो, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। तर यो घटना चाहिँ बहुत समसामयिक प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ठिक हो, गीतका स्रष्टा ज्यादै राम्रो गीत लेख्नुभयो जसले समाजलाई आँखा देखाउने एउटा काम गर्नुभयो, उहाँ प्रकाश सपुतजीलाई पनि धन्यवाद छ। जो कलाकारहरूले त्यसमा खेले उनीहरूलाई पनि धन्यवाद छ, होइन? र त्यो चाहिँ समाजमा निस्किनु आउनु पर्थ्यो, एउटा चाहिँ जुन लुकेको कुरा थियो नि, जो अपराध, त्यो समाजमा आउनु पर्थ्यो। यो गीतको माध्यमबाट आएको हुनाले त्यो समस्त त्यो चाहिँ जसले त्यसमा सबैको योगदान छ नि, सबैलाई आएको छ, त्यो आउनु पर्थ्यो।
जे आयो ठिक आयो।
हेर्नुहोस्, हामी त राजनीतिमा हिँड्ने मान्छे, होइन, मेचीदेखि महाकाली यो सबै कुरा विषयमा त अनुसन्धान गरेर हिँडेको हो नि हामी त।
हजुर
कहाँ कहाँ अपराध भयो, के के गलत भयो, माओवादीले के के भने, के के गरे भन्ने कुरा छ नि, होइन? त्यसले माओवादी मात्रै होइन, काङ्ग्रेस कम्युनिस्ट पनि। तपाईँले माओवादीबाटका चाहिँ तपाईँको चाहिँ जुन लडाकु महिलाहरू छन्, मैले त धेरै मान्छे चाहिँ यो अपराध जुन यौन विकृति छ नि, तपाईँको यो यौन पेसा आफ्नो अस्मिता बेच्न परेको बाध्यता भएको चाहिँ म धेरै देख्दछु। धेरै मान्छेले मलाई सुनाउँछन्। बस पार्कमै छ तपाईँको चाहिँ इन्डियाका चाहिँ तपाईँको चाहिँ एकदम यथार्थ र समाजले आगो देखाउनु पर्ने र माओवादीले बुझ्नुपर्ने कि हामीले कहाँ पुऱ्यायौँ त समाजलाई।
भनेपछि यथार्थ घटना आएको हो त्यो। तर भन्ने पनि गरिन्छ नि कता कता यो राजावादीहरूको चलखेल त होइन, माओवादी चुनावको बेलामा माओवादी विरुद्धको गीत निकाल्ने भन्ने खालका कुराहरू पनि आए नि।
त्यो त निकाल्ने मान्छे चाहिँ राजावादी होइनन् होइन। हामीले त हाम्रो राजनीतिक सङ्गठनमा त कहीँ पनि फेला पारेका छैनौँ। त्यसले गर्दा त्यसै पनि तथ्यहीन आरोप छ। र जहाँसम्म तपाईँको चाहिँ राजावादी भन्ने नि हिजो पनि त भनेकै हुन् नि, यो सम्पूर्ण दोष चाहिँ नेपाल बिग्रिनुमा चाहिँ एउटै राजा मात्रै कारण हो भनेकै हो नि त। तर आज 17 वर्ष भयो त यिनको हातमा सत्ता आएको होइन। देशको चाहिँ ऋण किन बढेको छ? हरेक नेपालीको टाउकोमा चाहिँ हिजो 7,000 थियो 30 वर्षको पञ्चायतकालमा, आज 60,000 पुऱ्याए। हिजो पञ्चायतले त 7,000को ऋणको चाहिँ एकाउन्टेबिलिटी दिन सक्थ्यो, आज यिनीहरूले 10% पनि दिन सक्दैनन् होइन। यो ऋण कहाँ पुग्यो? वैदेशिक ऋण, यो अचाक्ली कर छ, सम्पत्ति बेचेर, पैतृक सम्पत्ति बाबुआमाको पाएको सम्पत्ति बेचेर तिर्नुपर्ने अवस्था छ। उद्योग धन्दा सब ढलेको छ। त उनीहरू त अब आज कसलाई दोष लाउने त? फेरि पनि राजावादीलाई लाउने। अब यहाँ पुगे तिनीहरू, अब जनताले पत्याउँछन् अब होइन, अब पत्याउँदैनन्। अब के छ भन्नु होला भने
अर्को कुरो केही व्यक्तिहरू के पनि भनिरहेछन् भने यहाँ यो पलको केसमा चाहिँ अलिकति राजनीतिकरण भयो, पल शाह चाहिँ शाह भएकैले धेरैले जोगाउन खोजे भन्ने खालका कुरा आएका छन्।
र त्यस्तो कुरो छैन, म त शाह पनि होइन होइन। र अर्को कुरो के छ भने उनी चर्चित कलाकार, एउटा सफल कलाकार, आजको चर्चित कलाकार त हुन् नि। उनको त तपाईँको चाहिँ पक्कै पनि उनको चाहिँ फ्यानहरू त फ्यान फलोइङ त म्याक्सिमम् छ नि होइन। र त्यो हुनाले त्यो त स्वाभाविक हो, उनको पक्षमा आउनु स्वाभाविक पनि हो। र घटनालाई पनि कसरी जसरी तोडमोड गरिएको छ, जुन एक पक्षीय रूपमा उनलाई मात्रै गल्ती देखाउने जुन प्रयास गरिएको छ, त्यसले गर्दा समाज के चाहन्छ भने समाज न्यायिक हुन्छ, बुझ्नु भएन? समाजले अन्याय भइसकेपछि विद्रोह गर्छ, विरोध गर्छ, त्यस कारण त्यो विरोध स्वाभाविक देखिन्छ। र यदि कमजोरी भएको छ भन्छु म चाहिँ, म यसलाई अपराध पनि भन्दिनँ, किन सहमतिमा भएको कुरा छ। त्यही यो कमजोरी भएको छ भने दुइटै पक्षको भएको छ, अलिक बढी पलको होला उमेरको हिसाबले होइन, उसको अलिक कम होला, तर अपराधभन्दा पनि कमजोरी भएको छ र त्यो कमजोरीको चाहिँ साधारण पनिसमेन्ट चाहिँ पाउन उचित हुन्छ। तर जुन किसिमको उनलाई सडाउने, दशौँ वर्ष जेलमा हाल्ने, कानुनको अपव्याख्या गर्ने, कानुनलाई चाहिँ तपाईँको चाहिँ कानुनले लेख्यो भन्दैमा तपाईँको चाहिँ यहाँ न्यायाधीशहरूले विवेक नपुर्याइकन चाहिँ अत्याचार गर्न खोज्यो भने त्यसको विरोध त गर्छ नि त, त्यो स्वाभाविक हो।
हस्, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।